सरकारले भ्रष्टाचार नियन्त्रण, सार्वजनिक जवाफदेहिता अभिवृद्धि र सुशासन प्रवर्धनको लक्ष्यसहित गठन गरेको सम्पत्ति छानबिन आयोगमा विभिन्न उच्चपदस्थ सरकारी तथा सार्वजनिक पदाधिकारीहरू विरुद्ध धमाधम उजुरीहरू दर्ता हुन थालेका छन्। 2083 वैशाख 2 गते बसेको मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। आयोगले वैशाख 9 गतेदेखि औपचारिक रूपमा काम सुरु गर्दै सम्पत्ति विवरण संकलन, उजुरी दर्ता तथा प्रारम्भिक अध्ययनलाई तीव्रता दिएको हो। आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 चैत मसान्तसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरिरहेको जनाएको छ। आयोगका अनुसार पूर्व प्रधानमन्त्रीदेखि स्थानीय तहका अध्यक्ष तथा उपाध्यक्षसम्मका पदाधिकारी छानबिनको दायरामा पर्नेछन्। यद्यपि पूर्व राजा, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति तथा बहालवाला राष्ट्रपति र उपराष्ट्रपतिलाई भने छानबिनको दायरामा नराखिएको आयोगले स्पष्ट पारेको छ। तर पूर्व राष्ट्रपति तथा पूर्व उपराष्ट्रपतिका सल्लाहकारहरू भने छानबिनको दायरामा समेटिनेछन्।
यो अनुमान यसो लगभग 40 देखि 50 हजारको अनुमान छ अहिले, किनभने हाम्रो सबै क्षेत्रको मान्छेहरू पर्छन् यसमा। जस्तै विधायिका भनौँ न, व्यवस्थापिका जसलाई हामी भन्छौँ, व्यवस्थापिकाको पनि 3 तह छ होइन। अब संसद भयो, प्रदेश संसद भयो, अनि स्थानीय पालिकाका अध्यक्ष उपाध्यक्ष भयो, अनि अब त्यो समेत गर्दाखेरि अब अनि जिल्ला समन्वय समिति भन्ने छ, तिनीहरू सबै जनप्रतिनिधिहरू भए, अब पूर्व प्रधानमन्त्री मन्त्रीहरू भए सबै पूर्वका पहिलेका। त्यसो गर्दाखेरि त्यो राजनीतिक पदाधिकारीहरू तिनीहरू भए। यता नेपाल सरकारको सहसचिव, सोसरह र सबभन्दा माथिका सबै माने तहका सबै क्षेत्रका भन्नाले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
आयोगले पहिलो चरणको छानबिन सम्पन्न भएपछि आर्थिक वर्ष 2048 सालदेखि पछिल्ला अवधिसम्म सार्वजनिक पदमा रहेका पदाधिकारीको सम्पत्ति छानबिनका लागि दोस्रो चरणको प्रक्रिया अघि बढाउने तयारी समेत गरेको छ। अध्यक्ष भण्डारीका अनुसार आयोगले केवल 2062-63 यताको सम्पत्ति मात्र नभई सम्बन्धित व्यक्तिको सेवा प्रवेशदेखि हालसम्मको सम्पूर्ण सम्पत्ति विवरण अध्ययन गर्नेछ। हालसम्म आयोगका पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व सांसद, पूर्व प्रधान न्यायाधीश लगायत उच्च तहका पदाधिकारीहरू सम्पत्ति विवरण बुझाउन आउने क्रम जारी रहेको आयोगको भनाइ छ। आयोगले जेठ 30 गतेसम्म सम्पत्ति विवरण बुझाउन समय सीमा तोकेको छ भने उजुरीका आधारमा विस्तृत छानबिनका लागि अध्ययन प्रक्रिया पनि सुरु भइसकेको छ। हाल करिब 40 देखि 50 हजार व्यक्तिलाई छानबिनको दायरामा ल्याउने तयारी भइरहेको आयोगको दाबी छ।
होइन, अब हामी अध्ययन गर्न सुरु गरिसक्यौँ, हामीले सुरु गर्न थालिसक्यौँ। अब उजुरीहरू अध्ययन गर्न थालिसक्यौँ। अब अहिले उजुरीहरू हामी छानबिन गर्दै हेर्दैछौँ, अनि फर्महरू पनि अब हेर्छौँ। अब
यसको मतलब यहाँहरूले जो उजुरी आएको छ अथवा चाहिँ सम्पत्ति विवरण भरेर आएको छ उहाँहरूको अध्ययन गर्न पनि सुरु गरिसक्नु।
थालिसक्यौँ, सुरु गरिसक्यौँ, हामीले सुरु गरिसक्यौँ। यसको चाहिँ अब अहिलेसम्म अब म सोचेको छैन, अब हेरौँ कस्तो आउँछ, त्यसपछि अवस्थाअनुसार हामी विचार गरौँला।
भ्रष्टाचार नियन्त्रण र सार्वजनिक जीवनमा पारदर्शिता कायम गर्ने उद्देश्यका साथ गठन गरिएको आयोगप्रति नागरिकको चासो बढी देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार मात्रै सरकारले गरेको आयोगको कानुनी हैसियतमा प्रश्न उठाउँदै आफूले बयान पनि नदिने र विवरण पनि नबुझाउने अडान राखेका छन्।
यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। यो राज्य राज्य होइन, यो पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने एउटा प्रायोजित भवितव्यले बनेको चिज हो। यसले विपक्षीलाई फसाउनका लागि यस्ता क्रियाकलाप गरेको छ।
आयोगले निष्पक्ष, पारदर्शी र प्रभावकारी रूपमा काम गर्न सके सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति र आय स्रोतको वास्तविक अवस्था उजागर हुनुका साथै सुशासन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।